ल हेलो नमस्ते साथीभाइ। ऊ माथि चाहिँ बाँदर आइरहेछ। यो अम्बकको विषयमा कसलाई थाहा छ? तिनवटा अन्डा खानु र एउटा फ्रेस अम्बक खानुमा अम्बकले जित्छ अरे भनेको सुनेको मैले, यो कहाँसम्म सत्य हो? अम्बक टिपिहाल्छु, त्यहाँबाट खाँदै बात गरौँ ल। ल साथीभाइ, सानोमा को कोले चाहिँ अम्बक भक्कु खाएको छ हौ? कमेन्ट गर्नु ल। अघि त्यो मैले भनेको कहाँसम्म सत्य हो साथीभाइ? बोटबाट टिप्ने बित्तिकै खानु भनेको चाहिँ ओके छ। ल साथीभाइ, को कोले चाहिँ टोइलेट अपुन्जेलले अम्बक खाएको कमेन्ट गर्नुहोस् ल। सानोमा हामीले मात्रै हो कि तपाईँहरूले पनि खाएको छ? ए, अघि अम्बक खाएर कोही कोही बेला त अलिअलि पसिना पनि बगाउनु पर्छ भनेर पसिना बगाउन आएको। अस्ति रोपेको त्यो गुवाबारीमा चाहिँ आज फेरि एकजनालाई कम्प्लेन छ है। कम्प्लेन चाहिँ अब डाइरेक्ट मैले मुखले भन्दा नि हुन्थ्यो, फेसबुक युट्युब मार्फत भन्दाखेरि चाहिँ मजा आउँछ कि, त्यही भएर हाम्रो मेघराज सुब्बालाई कम्प्लेन म देखाउँछु तपाईँहरूलाई, त्यहाँबाट भन्छ है त ल। कम्प्लेन चाहिँ यस्तो छ है साथीभाइ, साथीभाइ होइन, मेघराज अङ्कल। अस्ति गोरु चराउँदै थियो, त्यो के भन्छ, मार्दैन हौ मार्दैन भन्दै थियो, अलिकति यसरी बिगारेछ, अलिकति अब याद गर्नुपर्छ है बुढा। ल खै अब उता पनि बिगारेको छ कि छैन साउ चाहिँ, अब यसरी अलिअलि भए पनि बिगारेछ गोरुले। ओके, कम्प्लेन दिएको है फेरि यो चाहिँ ल। त्यस्तो छ है, अलिक जोगाएर गरौँ न, अब अरू त केही पनि छैन, त्यस्तो मनदुख पनि होइन, अलिक जोगाएर चाहिँ गरौँ। अस्ति मेरो आँखाले देखेको हो नि त, बुढोले चाहिँ गोरु चराइरहेको। अब यो यत्रो भएको बोट यसरी यस्तो भयो भनेदेखि मजा आउँदैन। दया गरेर रिक्वेस्ट, अलिक जोगाउँ है ल।